सडक पूर्वाधारको विकास र सुविधाले किनेर खाने सामग्री घर घरमै लैजान सहज भए तापनि आफ्नै गाउँठाउँमै खाद्यान्न, तरकारी लगायतको पर्याप्त उत्पादन गर्ने कुरा भने चुनौतीपूर्ण नै थियो खाँडाचक्र नगरपालिकामा। निर्वाचित जनप्रतिनिधि सहितको स्थानीय सरकार आएपछि भने यस नगरपालिका पूर्वाधार विकाससँगै नागरिकलाई उत्पादनमूलक पेसा व्यवसायमा जोड्ने प्रयास गरिरहेको छ।
अब कृषिको क्षेत्रमा हामीले यहाँ एउटा यो बजारीकरण गर्न पनि सजिलो भएको हुनाले कृषि सङ्कलन केन्द्रको स्थापना गऱ्यौँ। कृषिमा विभिन्न किसिमका उपकरणहरू, आधुनिक उपकरणहरू वितरण गर्ने काम गऱ्यौँ। त्यसपछि आएर अब यो बेमौसमी तरकारी फल्नको लागि पनि त्यसको टन त्यसलाई के भन्छ, त्यो जो सुरक्षित घर, त्यो जो टनलको व्यवस्थापन गरियो। कहीँ भेडाको पकेट क्षेत्र गऱ्यौँ, जहाँ त्यो फेरि फेरि जहाँ हिउँ पर्ने ठाउँमा अलि माथि लेक ठाउँ जहाँ 8, 9, 10मा भेडा पकेट क्षेत्र भेडाको उ गऱ्यौँ। त्यसपछि 5, 6, 7 लाई बाख्रा, त्यसपछि 1, 2, 3, 4 र 11 लाई पनि 12 बाख्राहरूको गऱ्यौँ। र 3मा फेरि भैँसी पालन समूहको द्वारा दुईवटा भैँसीका फर्महरू अहिले पनि छन् र ती व्यवस्थापन गऱ्यौँ।
उर्वर माटो र प्रशस्तै कृषियोग्य जमिन हुँदाहुँदै पनि सिँचाइको अभाव, कृषि ज्ञानको कमी र कृषि सामग्रीहरूको अभावका कारण स्थानीय सरकार आउनु अघि यहाँका नागरिकहरू व्यावसायिक र उत्पादनमूलक ढङ्गले कृषि पेसामा लाग्न सकेका थिएनन्। तर खाँडाचक्रको अहिलेको अवस्था त्यो छैन। नगरपालिकाले सबै खेतीयोग्य जमिन सिंचित गर्नका लागि हरेक टोल टोल र खेत खेतमा व्यवस्थित सिंचाई पोखरी निर्माण गरिसकेको छ। यस्तै हरेक फाँटहरूमा व्यवस्थित सिंचाई कुलो निर्माण भइसकेका छन्। सिंचाई पोखरी र कुलो व्यापक रूपमा निर्माण गरिएसँगै अहिले यहाँका अधिकांश खेतीयोग्य जमिनमा पर्याप्त सिंचाई पुगेको छ। अझै पनि पर्याप्त सिंचाई नपुगेका स्थानमा सिंचाईको उचित व्यवस्था मिलाउन संघीय सरकारसँगको समन्वयमा वडा नम्बर 7 स्थित तिला नदीमा निर्माणाधीन सोलर प्रविधियुक्त लिफ्टिङ सिंचाई आयोजना निर्माण सम्पन्न हुने चरणमा छ। अन्य आयोजना समेत निर्माणको चरणमा छन्। प्रदेश सरकार र सङ्घ सरकारसँगको समन्वयमा कृषि र पशुपालन व्यवसाय प्रवर्धनका लागि कृषि र पशुपालन तालिम लगायतको विभिन्न सहयोगका सवालमा नगरपालिका कटिबद्ध छ। नगरभित्रै कृषि उपज सङ्कलन केन्द्र स्थापना गरिएको छ भने नगरपालिकाले कृषिमा आधुनिकीकरण र व्यावसायिकता प्रवर्धन गर्न कृषकहरूलाई आधुनिक कृषि औजार उपकरण, कृषि टनेल जस्ता सामग्री वितरण गर्ने गरेको छ। उत्पादन सम्भावनाका आधारमा विभिन्न ओडाहरूलाई विभिन्न उत्पादन जस्तै स्याउ, कागती, बाख्रा, भेडा, भैँसी लगायतको उत्पादन पकेट क्षेत्र तोकी सोही अनुरूप काम अघि बढाइएको छ। पशुपालन व्यवसायलाई पनि थप व्यावसायिक बनाउन नगरपालिका प्रयासरत छ। पशुधनको स्वास्थ्यलाई ध्यानमा राख्दै वडा नम्बर 3 ताडीमा पशु सेवा केन्द्र सञ्चालनमा ल्याइएको छ। सिंचाई, मल, बिउ बिजन, विषादी लगायतमा नगरपालिकाले उचित सहयोग पुर्याएसँगै यहाँका नागरिकहरू व्यावसायिक रूपमा आलु, बन्दा, काउली, गोलभेडा, कागती, स्याउ, सुन्तला लगायतको उत्पादनमा लागेका छन्।
कृषिमा राम्रै भइरहेको छ। अब कृषि अब तपाईँको तरकारीहरू भयो, त्यसपछि तपाईँको अनि सुन्तलाहरू, कागतीहरू, त्यस्तो त्यस्तो राम्रो अब त्यस्तो बिउ बिजनहरू राम्रै भइरहेछ। अब काउली, अब आलुहरू त्यसमा उत्पादन भइरहेछ।
कृषिमा चाहिँ पकेट क्षेत्र, तरकारी उत्पादन पकेट क्षेत्र, फलफुल पकेट क्षेत्र, कृषि सङ्कलन केन्द्र निर्माण, बजारीकरणका कुराहरू, त्यसपछि पशुमा चाहिँ आय आर्जनका लागि बाख्रा वितरण, कुखुरा वितरण कार्यक्रम, विपन्न एकल महिलाहरूका लागि बाख्रा कुखुरा वितरण कार्यक्रम जस्ता पशु क्षेत्रमा काम गरेका छौँ भने अन्य सिपमूलक कार्यक्रम, बेरोजगारी युवाहरूलाई चाहिँ विभिन्न ड्राइभिङ, कम्प्युटर, हाउस वायरिङ त्यस्ता खाले ट्रेडिङहरू पनि सञ्चालन गरेर आत्मनिर्भर गर्ने, स्वरोजगारी स्थापना गर्ने जस्ता कामहरू सञ्चालन भएका छन्।
नगरपालिकाले आवश्यकीय सहयोग पुर्याएपछि वडा नम्बर 6 मा स्थानीय युवा व्यावसायिक माछा पालनमा सक्रिय छन्। व्यवसाय प्रवर्धनका लागि नगरपालिकाले दिएको प्राथमिकताको यो ज्वलन्त उदाहरण हो।
यो व्यवसाय मैले स्टार्टिङ गर्दाखेरि पशु अस्पताल तथा पशु सेवा कार्यालय कालीकोटले जतिखेर त्यहाँको प्रमुख चाहिँ प्रचण्ड खड्का छेत्री हुनुहुन्थ्यो, उहाँले चाहिँ सुरुमा मैले स्टार्टिङ गर्दाखेरि 10 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। त्यो पनि सहयोग हो, त्यो टोटालिटी 14 लाख सहयोग भयो। अनि मैले चाहिँ त्यही 15-20 लाख रुपियाँ मोटामोटी मेरो 15-20 लाख रुपियाँ आफ्नो व्यक्तिगत लगानी भएर त्यो 30-34 लाख जति लगानी भएको छ यहाँ।
नगरपालिका मार्फत केही सिप सिकेर नगरभित्रै व्यवसाय सुरु गरी उद्यमशील बन्न चाहने नागरिकहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम तथा व्यवसाय अनुदानको समेत व्यवस्था मिलाउने गरिएको छ। खाँडाचक्र नगरपालिकामा थुप्रै महत्त्वपूर्ण ऐतिहासिक धार्मिक सम्पदाहरू छन्। कोटदरबार, पञ्चदेवल मन्दिर, चुलीमालिका लगायत थुप्रै धार्मिक तथा ऐतिहासिक स्थल एवं सम्पदाले धनी छ यो नगरपालिका। धार्मिक सम्पदा तथा पर्यटकीय क्षेत्रको संरक्षण र प्रवर्धन गरी पर्यटक भित्र्याएर नगरपालिकाको आय आर्जनमा जोड्ने कुरामा पनि प्रयासरत छ खाँडाचक्र नगरपालिका।